समाप्ति मात्रै हुन्छ है, रेकर्ड भयो, अन्यथा नमान्नु होला, फेरि काम गरायो भने फेरि काम गराएको छ।
तपाईँ काम गराउनु मिल्ने नै मान्छे हो नि तपाईँ।
अब हामीसँग दुईवटा एजेन्डा थियो, दुईवटा मात्रै होइन हाम्रो एजेन्डा, कतिजना भएको
यस्तो एजेन्डा अझ बढ्छ।
छ? ठिकै छ।
किन त्यो अनुमोदनकै भित्र अझ छ।
बाइस प्रतिनिधिज्यूहरू, यो समाजवादी खस सङ्घको विषयमा कुरा गर्दा मलाई गर्वले छाती ठुलो हुन्छ, सबैले खस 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 भन्नुभयो। यो खसै खस भन्दा भन्दा हामी भीमबहादुर थापाजीले भन्नुभयो हामी चाहिँ धेरै अगाडि दिएर खस खस भनेर आएको भएर यो खस खस भने यो घाँटीमा खस खस लाउँदा खस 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 भनिरहेछ। कसैले सोद्धा चाहिँ किन खस खस गरेको, यो घाँटीमा किन खस खस भइरहेको त्यो पनि भने यो खस भनेको अहिले उत्पत्तिका कुराहरू पनि उठे। अब मानवीय उत्पत्ति अथवा चाहिँ यो मान्छेहरूको कसरी उत्पत्ति भयो भने त्यो होमोपैथी अफ्रिका पुग्नुपर्छ। तर ती मान्छेहरू छरिँदै जाने क्रममा यो पश्चिम नेपालमा आएर बसोबास गर्दाखेरि यो 5औँ शताब्दीदेखि यता चाहिँ तपाईँको ककेसियनहरू आएको देखिन्छ। तर त्यहाँभन्दा अगाडि ईसापूर्वको 3000 वर्ष पहिले त्यो मानसरोवरका तटीय क्षेत्रहरू भनेको त्यो नदीका कर्णाली, भेरी, राप्ती, महाकालीका तटीय क्षेत्रहरूमा मानवीय बसोबास देखिन्छ। त्यो चाहिँ हाम्रा इतिहासविदहरू सबै स्वीकारेको विषय हो। त्यो तटीय क्षेत्रमा भित्री प्रजाति छन्, त्यहाँ देखिन्छन्। यता ककेसियन आएको सत्य हो। यता खैबर भन्ज्याङ हुँदै ककेसियनहरू राज्य खसहरू कबिलामा थिए, उनीहरूले राज्य विकास गरेका थिएनन्, ओडारमा बस्थे, बासा झ्याङमा बस्थे, तपाईँको चाहिँ कन्दमूल खान्थे। अथवा हाम्रो खसहरूको सभ्यता कसरी निर्माण भएको छ भने आफ्नो लागि भन्दा अर्को लागि बढी भन्ने। त्यो बेलामा जङ्गल युगमा पनि आफ्ना छोराछोरी जो अलिकति कमजोर आइमे केटाकेटीहरू जङ्गल जाँदा बाघ आयो भने बाघसँग आफू लड्ने, उनीहरूलाई बचाउने। हामीलाई पुर्खाले कसरी आफू नखाने अरूलाई दिने, आफूले नगर्ने तर अरूको लागि हित हेर्ने। त्यो हाम्रो अहिले होइन, परापूर्व धेरै वर्ष अगाडि ईसापूर्वको 3000 वर्ष भनेको मान्नुहोस् न कति हो वर्ष अगाडिदेखि त्यो खालको हाम्रो संस्कार रहेछ। त्यो खालको संस्कार त्यति राम्रो मिठासयुक्त संस्कार संसारमा कहीँ पनि छैन। अहिले आफू बचे हुन्छ, युरोपियनहरूको हेर्नुहोस्, अमेरिकनहरूको हेर्नुहोस्, अब अहिलेको नयाँ विकास सभ्यतामा आफू बचेर आफ्नो हित बाहेक अरू कसैको लागि सोचे जाने भएको हुन्छ। आफू कसरी बस्ने, आफूलाई लाभ के हुन्छ त्यति। तर हाम्रा पुर्खाले हामी मरौँ बरु अरूलाई हित गरौँ, हामी नरौँ तर यो देश रहोस्, हामी नरौँ तर चाहिँ के हुन्छ अरू चाहिँ बाँचोस्, कमजोर बाँचोस्, शक्तिशाली बाघको मुखा परेर लडेर बचाउने। खोलो तर्न कोही महिला गयो भने आफू चाहिँ खोलामा हेलिएर त्यो खोलो कर्णाली चाहिँ तारिदिने, उनको कहाँ जाने, माइती जाने हो कि घर जाने हो कि कता के समस्या भएको, त्यस्तो परोपकारी जाति हो खस भनेको। हाम्रा पिता पुर्खालाई त्यस्तो चाहिँ सदाशययुक्त संस्कार निर्माण गरेको जाति हो। यी जातिहरूको विभिन्न कालखण्डमा यी जातिहरू कहिले तपाईँको नागराजको चाहिँ शासनभित्र रहे, कहिले राणाको शासन, यी भूगोल र राज्यहरू मान्छेहरूले अनेक वर्ष, तर ती मान्छे तिनै हुन्, खसहरू यहीँ छन्, त्यो भूगोल यहीँ छ। भूगोलका सिमानाहरू तितर बितर हुनसक्छ। हिजो गढवालदेखि तपाईँको चाहिँ त्रिशुलीसम्म खसहरूको ठुलो राज्य थियो, नागराजले शासन गरेको त्यो ठुलो राज्य थियो। तर त्यो गढवाल उता छुट्यो होइन, सतलज तल छुट्यो, तर छन् त मान्छे त्यहीँ छन् त। राजनीति सीमाङ्कनले अति हिजो हामी चाहिँ एउटा सिन्जा गाउँपालिकामा बसेकाले अहिले कनक सुन्दरी भयो होला होइन, हिजो चाहिँ तपाईँको चाहिँ दुर्गा थलिया बसेका, विभिन्न समयमा शासकहरूले राजनीति सीमाङ्कन गर्दाखेरि अथवा विश्व परिवेशमा राजनीति सीमानाहरू तलमाथि हुँदाखेरि ती भूगोलहरू चेन्ज भयो, तर मान्छे त्यही हुन् र त्यो जमिन त्यही छ, ती संस्कार संस्कृति हामी त्यहीँ छौँ। त्यस्तो गौरवयुक्त मानवीय सभ्यता, ती तपाईँको चाहिँ एउटा खसहरूको चाहिँ वैभवशाली सभ्यताहरूलाई विकासका क्रममा राजनीति वितिष्ठाको राजनीतिले सही मार्गदर्शन दिँदाखेरि तपाईँको 1200 भीमशाहीले भन्नुभयो 1250मा जावेश्वर नागराजले सिन्जा केन्द्रित आफू चाहिँ नि खारी प्रदेशको ताक्लाकोटमा उनले शासन गर्थे र उनले त्यो सिन्जा सभ्यता जस्तो चाहिँ नि पृथ्वीनारायण शाहले काठमाडौँलाई हेर्दा स्वर्गीय भूमि देखे, त्यसै गरी त्यो ताक्लाकोटबाट खारी प्रदेशको सिन्जा उपत्यका यति राम्रो तपाईँ वैभवशाली युक्त सभ्यता छ। त्यहाँको चाहिँ त्यो हावापानी, त्यहाँको चाहिँ जमिन, त्यहाँको उर्वर भूमि, त्यहाँको स्याउ, त्यहाँको चाहिँ विभिन्न जडीबुटी, त्यो श्वास प्रश्वासमा पनि तपाईँको आनन्ददायी तपाईँको चाहिँ नि त्यो अवस्था छ। त्यस्ता अवस्थाहरूको त्यस्तो स्वर्णिम भूमि त्यो राजनीतिक रूपबाट अब त्यहाँ खसहरूको कहाँबाट विभेद भयो, कहाँबाट उत्पीडनमा रह्यो। अहिले भन्दाखेरि खसहरूलाई शासक हुन्छन् होइन, खसहरू शोषित हुन्। कसरी शोषित हुन् भने तपाईँको प्रमाणित रूपबाट हामीले बोल्नुपर्छ। जब 1725मा 2200 र 2400 राज्य पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा 2400 राज्य अन्तर्गत रहेका उनीहरू मानेकै थिएनन्। जबरजस्ती बहादुर शाहको लगायत गोर्खाली फौजको जबरजस्ती एकीकरणमा तपाईँको चाहिँ सिन्जाकेरी खसाङ साम्राज्य।
खसान साम्राज्य 1450 मा विघटन भयो। कसरी विघटन भयो त्यहाँका कथाहरू विभिन्न छ। 1250 मा स्थापित भएको खस साम्राज्य जसले के के गर्यो, भाषिक रूपमा भाषा निर्माण गर्यो, सांस्कृतिक रूपबाट हामीले जुन अहिले सांस्कृतिक कल्चर खसहरूको एउटा तपाईँको हामी विभिन्न चाहिँ हाम्रा संस्कृतिहरू छन्, ती संस्कृति निर्माण भए। पहिला पनि थिए खसहरू, त्यो पश्चिममा खसहरू पहिला पनि थिए, तर उनीहरूले सांस्कृतिक रूपबाट कसरी जीवन जिउने, कसरी हाम्रो समुदायमा यो खालको पद्धति विकास गर्ने भइसकेको थिएन। तर नागराजले त्यसलाई थिति बसाले, एउटा थिति निर्माण गरे। मान्छे तिनै हुन्, तर विभिन्न शासकहरूले विभिन्न थिति निर्माण र ती नागराजले स्थापना गरेको थितिहरू अहिले पनि हामी तिथिहरू तिजमा गएर दिदीबहिनी बोलाएर दिदीबहिनीलाई कति सत्कार गर्छौँ। त्यो तिथि कसले बसाल्यो? नागराजले बसालेको। किन त ती लामो समयसम्म ती कल्चरहरू, ती थितिहरू चाहिँ बसालेर आए। ती थितिहरूलाई सांस्कृतिक रूपबाट एकीकरण गरे उनले। अहिले जुन सांस्कृतिक रूपबाट भाषिक रूपबाट एकीकरण नागराजले गरेको, पृथ्वीनारायण शाहले गरेको भूगोल एकीकरण हो। तर नागराजले सांस्कृतिक रूपबाट सम्पूर्ण नेपाली अहिले जुन चाहिँ हामी खसहरू छौँ त्यसको लागि चाहिँ तपाईँको एकदमै ठुलो एकताको रूपमा चाहिँ बाँधेको, एकताको रूपमा सांस्कृतिक रूपमा एकता गरेको नागराजको पालामा उनले गरेको सभ्यता। 1450 मा आउँदाखेरि खसान सभ्यता विघटन भयो। आछामलाई राज्य दिन्छु भन्दाखेरि त्यो खस सभ्यता के हो? 2200 र 2400 राज्यको रूपमा विघटन भयो। यता कर्णालीतिर 2200 बन्यो, उतापट्टि 2400 बन्यो र त्यो राज्य पूर्ण रूपबाट विघटन भयो। विघटन भएर तितर बितर भए, संस्कृति पनि तितर बितर भयो। यता मगरात बन्यो, यता तमुमान बन्यो, उतातिर खसानका सभ्यताहरू पनि तितर बितर भए। त्यो तितर बितरलाई तपाईँको पृथ्वीनारायण शाहले राज्य एकीकरणको अभ्यासले ती सबैलाई गोलबद्ध बनाउँदाखेरि सिन्जा केन्द्रित खसान साम्राज्य पनि गोर्खा राज्यमा त्यो के भयो, गोलबद्ध भयो। कति मान्यताहरू स्थापित भइसकेका थिए, नमान्ने कुरा थिए, कति मान्ने कुराहरू थिए, तर के भयो, सहर्ष रूपबाट तमाम जनमानसहरू कुनै पनि मान्छेहरूको क्षति नगरिकन एउटा सद्भाव युक्त तरिकाले तपाईँको खसान राज्य पनि के भयो, गोर्खा राज्यमा एकीकृत भयो। गोर्खा राज्य एकीकृत भएपछि गोर्खा राज्यले पृथ्वीनारायण शाहले राज्य काठमाडौँ सार्नु। पृथ्वीनारायण शाहले राज्य सिन्जा लैदिएको भए आज तपाईँको हाम्रो बझाङ, बाजुरा, सिन्जा केन्द्रित राज्यहरू हुम्ला, जुम्ला, डोल्पा यी राज्यहरू अहिलेको काठमाडौँ जस्तो त्यहाँको जग्गा छोइ नसक्नु महँगो हुन्थ्यो। त्यहाँका विकास समाचार अत्यन्त धेरै जान्थे। त्यहाँ राज्य गोर्खा राज्य सिन्जामा लगेर राजधानी राखिदिएका भए त्यो चाहिँ त्यति राम्रो हुन्थ्यो। तर के गरे, यता काठमाडौँ केन्द्रित चाहिँ राजधानी आइसकेपछि त्यो राजधानीले विकास सँगसँगै लिएर आयो, नयाँ सभ्यताहरू लिएर आयो, अनि विकास काठमाडौँ केन्द्रित भइसकेपछि अहिलेको तपाईँको सुदूरपश्चिम, पश्चिम अथवा त्रिशुली पश्चिमका भूभागहरू उत्पीडनमा गए, अत्यन्त उत्पीडनमा गए। शासक हुनलाई सिग्नेचर गरेको हुनुपर्छ। शासक के भनिन्छ, शोषित कसलाई भन्छ? जसले अहिले पनि कर्णालीमा निर्णयको नाममा एउटा चाहिँ सिग्नेचर गरेको छैन, उसले त्यो किसानी गर्नु बाहेक त्यो बाँसको झ्याङ र सिमलको बुटो अनि आफ्नो चाहिँ नजिकको खोलोको चाहिँ लाउने खेतको चाहिँ तपाईँको चाहिँ सिमानाबाट तलमाथि कतै देखाएको छैन, उसले काठमाडौँ छैन आउन सकेको छैन। अनि त्यस्ता मान्छे कोही शासक हुन्छ? राज्यको भाषा कस्तो निर्माण गर्यो? खसहरू चाहिँ सबै शासक हुन् भन्यो। खसहरू शासक त्यतिखेर थिए जतिखेर तपाईँको 1285 1450सम्मको जाविस नाराजको अवस्थामा उनले जे जे बनाए विभेद उत्पीडन त्यतिखेर भएको थियो भने त्यतिखेर खसहरू शासक थिए। त्यसपछि राणा शासनको उदय गराए, पृथ्वीनारायण शाहको राज्यपछि शाहहरूले खसहरूमाथि आफ्नै दाजुभाइले आफ्नै पेटमा चाहिँ तपाईँको चाहिँ त्यो के अरे अहिले भन्नुभयो नि हाम्रो बलिराजीले चाहिँ खुट्टामा के अरे आफ्नै खुट्टा बच्चा हाने जस्तो आफ्नो सभ्यतालाई आफैले खतम गरेर त्यसपछि चाहिँ नयाँ नेपाली सभ्यता उदय गराइयो। त्यो फेरि हामी नेपाली सभ्यता उदय गराउँदाखेरि किन नेपाली सभ्यता उदय गराइयो यस्तो भयो, हामी विरोध हामी सकारेर कि त्यो अन्याय अबको समाज, अब जुन नेपाली सभ्यता निर्माण भएको छ त्यो नेपाली सभ्यताले नेपाललाई सम्पूर्णको उत्पीडन अन्त्य गरेर न्याययुक्त समाज र सामाजिक न्यायमा आधारित समाज निर्माण हुनुपर्छ। अहिलेको वस्तुस्थिति भनेको अहिले हामी जुन धरतीमा टेकिरहेछौँ, अहिलेको समयमा जुन हामी बसिरहेछौँ, यसलाई पर सबै नेपाली हुन् र अधिकारको हिसाबमा सबैलाई समानतायुक्त अधिकारहरू दिनुपर्छ। सबैलाई कसैलाई एउटा आँखाले शासक भनेर हेरेर उसलाई चाहिँ अन्याय गर्ने अथवा कसैलाई शोषण गरेको गरे गर्ने त्यस्तो विभेदयुक्त समाज चाहिँ अन्त्य गर्नुपर्छ र समानतायुक्तमा समाजमा लानुपर्छ भनेर हामीले विभिन्न समयमा यो खस सम्बन्धी धेरै अध्ययन अनुसन्धान अथवा चाहिँ तपाईँको अहिले हाम्रो जागृतिले भन्नुभयो कि एकदम सही कुरो हो, खसहरूको उत्पत्तिको विषयलाई लिएर यति ठुलो चाहिँ भाष्य निर्माण गरिएको छ। यिनीहरू ककेसियन हुन् भन्छ, ककेसियन हुँदै होइन। कसले अहिले पनि म विद्वानहरूसँग बसेर तपाईँको चाहिँ बहस गर्न चाहन्छु कि टोचीले भनेका छन्, जुनसुकै समाजशास्त्रीले भनेका छन्, खसहरूको नदी तपाईँको मानसरोवरको तट उनीहरू कहिले आए? आउन त नेपालमा सबै एक ठाउँमा एक समयमा आएका हुन्, तर कहिले ईसापूर्वको 3000 वर्ष अगाडि त्यहाँ मान्छेको बसोबास देखिन्छ र ककेसियन र खसहरूको क्रसबाट जन्मिएका ककेसियाबाट आएका पुरुषहरू, त्यहाँ भएका महिला र त्यहाँ भएका पुरुष र ककेसियाबाट आएका राज्य विस्तार गर्दा आएका पुरुषहरूबाट जाय जन्म भएर विस्तार गर्दै नागराज्य संस्कृति निर्माण गरिसकेपछि सांस्कृतिक रूपमा एकता भएकाहरू खस हुन् र त्यो इतिहास, त्यो तथ्य हो। तर भाष्य निर्माण गरिन्छ खसहरू लौ यिनीहरू आप्रवासी विदेशबाट आएका त्यसै भनेर हुन्छ। किन भन्दाखेरि त्यो तथ्ययुक्त कुराहरू, ती तथ्ययुक्त कुराहरूले अब अहिलेको परिस्थितिमा त्यो हिजो कालखण्ड त्यो हाम्रो सभ्यता थियो, त्यो हाम्रो चाहिँ तपाईँको एउटा गौरवशाली अब तपाईँको चाहिँ संस्कृति थियो, तर अब हामी त्यही समातेर त्यही बस्नुपर्छ भन्ने होइन। तर अहिलेका शासकहरूले तपाईँको अहिलेको अवस्थामा जस्तो कि हामीले गरेका तपाईँको चाहिँ सबै संस्कार संस्कृतिहरू एक थरी मानिसले यो चाहिँ के हो, यो त पुरै चाहिँ तपाईँको के हुन्छ कुप्रथा हो, यो बेसंस्कृति हो। एउटै नेपालभित्र रहेका समुदाय कुनै समुदायले गरेको मान्नुहोस् है त, हामीले कुनै क्रियापुत्री हामी 13 दिन पहिला 6 महिना गर्थ्यौँ, अनि 1 महिना भयो, अहिले 13 दिनमा हाम्रा पुर्खाहरू बित्दाखेरि हामीले एउटा हाम्रो संस्कार संस्कृति छ, त्यो संस्कृति खसमा पनि छ, त्यो संस्कृति अन्य जातिहरूमा पनि छ, गुरुङमा छ, तामाङमा छ, अरू अरू जातिहरूमा पनि छ। अरू जातिहरूले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि त्यो संस्कृति हुने त्यसलाई बजेट हालेर संरक्षण गरिदिनु पर्ने। अनि हामीले चाहिँ क्रियापुत्री बसाएर लौरा हालेर लहटेर ए कुप्रथा लखाट भन्ने एउटै जाति समुदायले गर्ने कर्महरू फरक हुन्छ, यो लोकतान्त्रिक गणतन्त्र फरक हुन्छ, त्यो सबैको बराबर हो। कि कसैको पनि होइन, महिला र पुरुष अहिले हाम्रो मधुकरजीले भन्नुभयो नि, त्यो सबै मानव हो, मानवको कल्याण गर्नु होइन भनेदेखि एउटै राज्य एउटा शासकको दृष्टिकोण एउटा जाति चाहिँ एउटा जातिको संस्कृति चाहिँ सबै कुप्रथा, ए यसलाई हटाउ हटाउ भन्ने, अनि एउटाको चाहिँ ल बजेट हालेर संरक्षण गरेर यो त संस्कृति कि सबैको संस्कृति हो नि, हाम्रो संस्कृति सबैको संस्कृति। हामीले जनता समाजवादी पार्टी नेपालले त्यही भन्छौँ, सबैको संस्कृतिलाई सम्मान गर्ने।